नेकपा एकीकृत समाजवादीले पार्टी अध्यक्ष माधव नेपालमाथि राजनीतिक पूर्वाग्रहबाट प्रतिशोध साँधेर मुद्दा दर्ता गरेको भन्दै आपत्ति जनाएको छ। पार्टीको पदाधिकारी बैठकले पार्टी सिद्ध्याउनका लागि पहिलादेखि नै प्रयास हुने गरेको भन्दै पार्टी अध्यक्षलाई षड्यन्त्रमूलक ढङ्गबाट मुद्दा दायर गरिएको ठहर गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री नेपालले आफूले भ्रष्टाचार नगरेको बताएका छन्। उनले आफ्नो एउटै सिद्धान्त रहेको र त्यो भनेको नबिराउनु नडराउनु रहेको बताए। आफूले कुनै पनि भ्रष्टाचार नगरेको भन्दै अध्यक्ष नेपालले राजनीतिक प्रतिशोधका रूपमा मुद्दा चलाइएको आरोप समेत लगाए।
छोटो प्रतिक्रिया, छोटो होइन, त्योभन्दा नि हजुरको व्यक्तिगत धारणा पनि त रह्यो।
पार्टीको धारणा आइसक्यो। अब यो त म आफै
कानुनी हिसाबले चाहिँ अब तपाईँ सल्लाहमा पनि बस्नुभयो, अब अगाडि कसरी बढ्नुहुन्छ के सल्लाह गर्नुभयो, अलिकति जानकारी दिनु न।
यो त एउटा मान्यता छ मेरो, नबिराउनु नडराउनु। मैले करप्सन गरेको छैन, चुनौतीका साथ भन्छु म। त्यसो भएको हुनाले किन यस्ता कुराहरू राजनीतिक प्रतिशोधको रूपमा आएको भन्ने सिधै देखिन्छ। होइन भने अब यसबारेमा अब अरू कुराहरू छ, जब कानुनी कुरा भयो त्यसमा पनि जान्छ।
पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अध्यक्ष नेपालसँग 18 करोड 58 लाख 50 हजार बिगो माग दाबी भएको छ।